जस्तो बनाएर सानो बोट चलाएको कम दामी हुन्छ यार।
धेरै अनि यो त बजेट ठुलो चाहिन्छ।
यहाँ मैले तपाईँको
चाहिन्छ त्यो बजेट त चाहिन्छ, तर
बजेट त सङ्घीय सरकार प्रदेश सरकारबाट पनि मागेर हो ल्याउँदाखेरि यसमा त
त्यो ल्याएर चाहिँ अरू ठाउँमा अहिले चन्द्रपुर नगरपालिकामा अरूमा नपाइने भनेर सूचना लेख्ने, यो डाबरीमा मात्र हाल्ने, ल ठिकै छ सङ्घले हाल प्रदेशले हाल के, अनि यहाँ आएर चाहिँ हातेमालोसँग समन्वय गरेर काम गर्ने भनेपछि यो त्यतिकै स्वर्ग हुन्छ नि यार।
हो हो। अब सन्देश अब हो हो। अब यहाँ के छ, सौन्दर्यकरण गर्ने पार्क बनाउने भनेको छ। अनि उहाँ त्यो चाहिँ धियाल डाँडामा गएर चाहिँ पार्क बनाइदिएर मान्छे जान्छ, यहाँको पाएक पर्ने ठाउँमा बनायो भनेको जान्छ त नि।
अस्ति नै मैले बनाएको थिएँ यही पोखरीको लागि, पानी सानीको लागि।
ए त्यो पनि त्यही उसमै पऱ्यो होइन त?
अब तालले एउटा मैले उ गरेको छु, म
उहाँले भन्नुभएको छ नि, म यहीँ बस्छु, यसको रेखदेख पनि गर्छु, डिप बोरिङ म आफै गाड्छु, मलाई ठेका दिनुहोस्, तपाईँले एग्रिमेन्ट गर्नु भन्दै।
माछा पाल्ने
अनि फेरि
त्यो पनि हुन्छ नि,
यस्तो हुन्छ। यसलाई चाहिँ के हो भने नि, हामीले यसलाई पर्यटकीय चाहिँ यसलाई पार्क बनाउनु पऱ्यो कि माछा पालेर त उसले व्यवसाय गरे केही भएन, तर कम्तीमा नगरपालिकामा चाहिँ हाम्रो घुम्ने ठाउँ नुनथरदेखि बाहेक घुम्ने ठाउँ कहीँ छैन नि। यसलाई पनि हामीले चाहिँ त्यस्तै गरी बनाएर चाहिँ यसलाई चाहिँ छुट्टै बनाइदिउँ न, यसलाई मजाले यहाँनिर चाहिँ चट्टै
यसलाई पर्यटकीय स्थल बनाउनु,
1.5-3 इँटाको दिनुपर्छ।
छाता साता जस्तो अहिले भन्यो नि, यो भाइहरू त यो साइडमा चाहिँ यस्तै गरेर भन्यो भने त मान्छेले कुर्सी सुर्सी
यसलाई बिजनेस होइन।
होइन यहाँ रङ्गिन माछाहरू चाहिँ राख्न पाइयो त्यो,
मजाले राख्दाखेरि त्यो रङ्गिन माछाहरू अरू नै पनि होइन, त्यो अरू
रङ्गिन माछा पाइयो,
उसले चाहिँ पालेर व्यवसाय गर्ने भनेर होइन, पाइन्छ पाइन्छ।
व्यवसाय माछा पनि यसमा बोट चलाए पनि हुन्छ कि हुनलाई, नहुने हुँदैन। त्यो माछाहरू धेरै तल गएको हुन्छ।
सौन्दर्यको पनि जोगा तलको माछाहरूले
एउटै काम त्यो यहाँसम्मै आउँथ्यो होला, बढी पनि हुन्थ्यो होला।
यो
हो।
यो तपाईँको अब त्यो यो बनायो, त्यो बनायो, गेट
गजब हुन्थ्यो त्यो यहाँसम्म।
अब यसमा थोरै पनि यस्तो स्लोप गरेर टक्क बनाइदिएको भए यसमा झारसार पनि ऊ हुँदैन थियो, उतैतिर भित्र पानी अनि मजाले अझै
बनायो।
यहाँको माटो कहाँ
यसलाई खोल्नुपर्छ।
भन्दा नि त्यो तल चाहिँ त्यो छाप्रोहरू बनाऊ।
गयो है?
मर्निङमा गर्नलाई मान्छेले यहीँ घुमोस् न एकताल यो पार्क, त्यो तरिकाले बनाउनु पऱ्यो कि। अब त्यो
म गर्न लाउँछु त्यो
होइन, यसलाई हाम्रै तरिकाले यसलाई बनाउनेमा राख्नुपर्छ।
यसलाई त यो ठेक्का भन्दा पनि अब बरु यहाँ गर्नेले पसल गर्छन् यहाँ होइन।
पट्टि त्यो चाहिँ पेटी त्यो पोखरीको छेउछेउ मान्छे मर्निङ वाक गर्ने बनाएको छैन। अब त्यो कुनै पालिकासँग समन्वय भएर यस्ता चिज बन्यो भने पो हामीसँग नि भएको दिमाग लाग्छ। अर्को 10जना मान्छे जम्मा भयो भने त विभिन्न मान्छेको अझ हाम्रोभन्दा पनि अर्को राम्रो सोच हुन्छ कि, त्यो सोचको डेभलप भएन। अब यहाँ त जसलाई जे मन लाग्यो बजेट आएको छ हजार हजार नथा, अझ कसैले रातोरात सुईको पनि नपाओस् भन्ने तरिकाले गइराखेको हुन्छ।
हजुर
यसलाई त्यो भरताल जस्तो यसलाई उ गरेर बिजनेस बनाएर यहाँ गर्नुभन्दा यसलाई चाहिँ तपाईँको पर्यटकीय स्थलको रूपमा हालेर
हो होइन, हामीले त्यो गर्ने भनेको होइन। हामीले जसरी जस्तो मान्छे बिहान मर्निङ वाक एक राउन्ड चाहिँ यही मारौँ न भन्दाखेरि चाहिँ 2 किलोमिटर हिँड्ने त यही बाटो छ त। अनि आउँछ यहाँ तिम्रो कफी हो, यहाँ कफी तिम्रो सप हुन्छ, यहाँ मान्छेले खान्छन् गर्छन्, अनि त्यो तरिका हो नि त।
पानी यहाँ भरि हुन्छ, चिसो हुन्छ।
भित्र पनि हेरौँ न,
होइन हजुर
त्यहाँ छेउमा भने होइन,
होइन उता भने
अलि राम्रो तरिकाले त्यहाँनिर ढुङ्गा अझै कोतरेर कति हुन्छ, रुख बिरुवा नभएको ठाउँमा तान्ने कि, जस्तो रुख बिरुवा छैन भने तानेर अलिक फैली बनाइदिने।
उतापट्टि त्यसै गर्ने हो कटाएर।
अनि यहाँ चट्ट यो हेर्दा अहिले यो झारले गर्दाखेरि यो मरिसकेको छ। अनि यसलाई सफा गरेर यो कमलको फुल पनि हुन्छ, अनि यसमा त्यही रङ्गिन माछाहरू चाहिँ लिएर आएर चाहिँ 10-20 हजारको लिएर आएर हालिदिने कि। अनि यसलाई संरक्षण गर्ने मान्छे यहाँ आउँथे, त्यहाँ हेर्थे हो।
यहाँ त त्यसो वाल चाहिँ लाउनै पर्छ उताबाट है, वाल नलगाइ हुँदैन।
अनि वाल लगायो भने त्यो झर्दा पनि झर्दैन थियो, र यताबाट भएपछि भएन।
ऊ त्यहाँ त्यो गुड
ए अझ एक हात अरू डाउन भएको भए अझै राम्रो हुन्छ।
ठुलो रोप्ने होइन, यो सानो सानो रोप्ने पऱ्यो नि।
होइन सानो भयो कि माटोको बेस धेरै रहन्थ्यो कि।
तपाईँको एकदम नाम बस्ने, तपाईँ कसले बनाएको, फल्नाले बनाएको, 6 नम्बर अनि 5 नम्बर 4 नम्बरको मेन फोकस भनेको जति मान्छे मर्छ क्रिया उहरू सबै यहीँ आउँछ।
क्रिया पुत्रीको लागि
त्यसको लागि क्रिया पुत्रले हजुरले एउटा ट्रस्ट यहाँ नाम हुन्छ हजुर।
यहाँ भन्दा नि त यसलाई ब्याकै गर्नुपर्छ कि,
क्रियापूर्तिको बाहिर गर्नुपर्छ, यतातिर बरु गरिदियो भने हुन्छ।
ब्याक गर्नुपर्छ कि आफ्नो इच्छा। त्यही त साफ सफाइ
मान्छेले सोध्छ नि अन्त बस्दा पैसा तिर्नुपर्छ, यो त हाम्रो ठाउँ हो भनेर उहाँहरूले दान पेटिकामा।
हो, सरसफाइ गर्ने मान्छे यहाँभित्र हुन्छ, त्यसले त पाउँछ नि तलब।
तर फेरि यहाँ कोही पनि छैन, यहाँनिर कोही बस्न नदिएर बाहिर आयो भने यहाँ कसैले पनि आएर सरसफाइ गर्दैन।
त्यो त बन्द गरिदिने हो, त्यो नभएपछि बन्दै गर्ने हो नि।
यहाँ भित्रको पार्क अब जस्तै यो घाँसहरू छ नि, यो सट्ट।
यहाँ हेर्नु त ल हेर्नु यसरी। अब यो कसले हेरेर हातेमालोले यहाँ बसेको छ हेरेको छ भन्नु भने कहाँ हेरेको छ त? ल यो त
यो त अहिले पहिला त सबै फुटाइदिएको थियो।
हो होइन, अस्तिको बजेट
यसलाई एउटा मान्छे दाइ पैसा त सुन, पैसा उठाएर चाहिँ तलब दिने, एकजना मान्छे चाहिँ राख्नै पर्ने
यो मार्बलहरू पनि फुटेको हो।
यही हो।
भयो।
दैनिक एक एकवटा ग्रुप आयो भने त यहाँ त प्रत्येक दिन तपाईँको निक्ल्यो पैसा त कति हुन्छ हुन्छ नि।
धेरै हुन्छ।
अनि त्यो पैसाले नगरपालिकाले धनी हुनु पऱ्यो होइन, त्यो पैसाले यो हेर्नु त अहिले झाडी कस्तो देखेको छ।
यो प्रधानमन्त्री स्वरोजगार बनाउने त्यही भने तिमीले
हो
गार्डन बनाउने, नगरपालिकाले तोके अनुसार मापदण्ड अनुसारै जाने होइन। यहाँ स्ट्रक्चर नबनाउने, बुझ्नु भएन? स्ट्रक्चर नबनाउने। यो रुखमा ट्याक्क यहाँनिर एउटा केही साइनबोर्ड एउटा चाहिँ एउटा ओहो
हेर्दाखेरि मान्छेले बुझ्ने कन्सेप्ट त्यो बनाउने कि मान्छेले हेर्दा पनि आकर्षित हो त
हो हो,
म यहाँ आएर बसेँ भने भन्नाले यहाँ हाम्रो एउटा टिमले गर्यो, हाम्रो टिम छ भनौँ न, यो हाम्रो सपोर्टिभ गर्ने।
भने त्यही होइन।
जस्तै उहाँले सपोर्ट गर्नुहुन्छ, यो कुरो राम्रो कुरो त हजुरले पनि सपोर्ट गर्नुहुन्छ नि। यो टोइलेट भोलि गएर यहाँ आएर मान्छे आउने सफा सुग्घर आफै हुन्छ कि दाइ, मान्छे नआइदिएर हो।
हो
अब हेर्नु यतै उतै फोहोर छ, हाम्रो यो पानी खाने यस्तो फोहोर छ।
यहाँभित्र नगरिकन यो आउने बित्तिकै कसले त्यो टोइलेट सफा पनि गर्दा उनीहरूको त हामी आयो एउटा ठेक्का दियो भने त हामीहरू त त्यो हाइट बनाएर अनि सबै पार्कहरू जस्तो पुरै ठुलो यस्तो हेर्दाखेरि देखिएको छ कि।
म गर्छु। हेलो
खाने भाँडो हो कि
मैले त त्यतिखेर पनि यो बनाउनु हुँदैन भनेको,
गर्छु त ल
खाने भाँडो?
यसमा अझै 1-1.5 फिट माटो
ल के को बारेमा हो हेरे हो?
ए मुखिया दाइ, उयो रुम छ नि, यो रुमको ढोका यता बन्द गरेर उताको ढोका राख्नु मिल्छ?
साइडबाट हालेर अल्गो पारेर अनि मजाले गरेको भए यो कति राम्रो देखिन्थ्यो कि।
यो दुईवटा कोठा